र हिजो भएका कुरामा भेरिएसन अथवा यसलाई संशोधन मिलाउनु पर्ने कुराहरूमा एक एक विषय विषयमा के छ त्यो त थाहा छैन, तर जेनरल उसमा के हो भने लेटेस्ट टेक्नोलोजी जे हो त्यो कुराहरूलाई हामीले प्रयोग गर्ने कुरामा कन्जुसाइ गर्नु हुँदैन, किनभने बारम्बार बनाइरहने कुराहरू होइन, नयाँ भवन बनाइँदैछ र खास गरी टेक्निकल कुराहरूमा यो साउन्ड सिस्टमदेखि लिएर जे अब यो लेटेस्ट टेक्नोलोजीलाई हामीले प्रयोग गर्नुपर्छ। त्यो गर्दाखेरि हामीले हिजो ठेक्का गर्दा, बोल्दा, लिँदा आदि गर्दा पुरानो टेक्नोलोजी केही थियो त्यस्तो थियो, तर यो बिचमा 5-7 वर्षको बिचमा धेरै प्रगति भएर आइसकेको छ। त्यो प्रगतिलाई यसमा मिसाएर अथवा मिसाएरको मतलब त्यसलाई नै एडप्ट गरेर जाने गरेको केही हामीलाई अप्ठ्याराहरू छन् भने ती अप्ठ्यारा फुकाउन सकिन्छ भने फुकाएर पनि, किनभने हामीले नयाँ भवनमा जाँदा अहिले प्रयोगमा आएको लेटेस्ट टेक्नोलोजी प्रयोग गरौँ भन्ने मेरो नम्बर 1 यो हो। दोस्रो कुरा, अब यी चर्चामै आइरहेको कुरा के छ भने 7 इन्चको चाहिँ स्क्रिन राखेको छ। 7 इन्चको त मोटामोटी यत्रो मात्रै हुन्छ, तर अहिले विभिन्न ठाउँमा नयाँ ठाउँमा राख्दाखेरि चाहिँ स्क्रिन चाहिँ 12 इन्चसम्मको अथवा 9 इन्चदेखि 12, 14, 15 इन्चसम्मको पनि करिब यही मूल्यमा चाहिँ आउँछ, राखिरहेको छ। कन्ट्र्याक्टरहरूलाई चाहिँ नबोलाइकन पहिला हाम्रो स्थितिको बारेमा बसौँ, अनि कन्ट्र्याक्टरका कुरा अब हामीले सुन्नु के पर्ला र काम लगाउने गर्ने सम्झौता गर्ने पार्टीको बिचमा त्यही गरे भइहाल्यो। त्यसमा केही छ भनेदेखि कुराकानी गरौँ र खास गरिकन अब हाम्रो सहरी विकास मन्त्रालय मार्फत यहाँसम्म पुगेको छ, त्यसमा केही अप्ठ्यारा छन् भने गरौँ। हामीलाई छिटो सक्ने र गुणस्तरीय कामहरू चाहियो र लेटेस्ट टेक्नोलोजीमा चाहिँ जानुपर्छ भन्ने मेरो चाहिँ यही हो। डिभाइसहरू राख्ने बारेमा अहिले चाहिँ कचाकुचुक सुनिदिएको छ, यसको समाधान के हो र हेर्ने र टुङ्ग्याउने हो भने हेर्न जानलाई परेका अप्ठ्याराहरू के हुन्, कहाँ हेर्ने हो, पहिला अब हामीले दिल्लीको हेर्ने कि भन्ने कुराहरू यस्तै सिटिङमा एकपल्ट हामीले गरेका थियौँ र यहाँको टिमले पनि अलिक काम गर्ने त्यसको अनुभवहरू पनि लिने भनेको थियो। त्यो जोडिएको छ छैन त्यसलाई जोड्ने कामहरू गरेर यो टुङ्ग्याउने कामहरू पनि टुङ्ग्याउँ। दोस्रो कुरा। तेस्रो एउटा मलाई लागेको चाहिँ के छ भने प्रतिशत हामीले होलसेलमा ठिकै छ निकाल्ने, यो अब 12% इन्टेरियरको काम कि के 2 अरब 34 करोडको भन्ने उहाँले भन्नुभयो। अब त्यो चाहिँ यही 5 अर्बभित्रकै हो कि 2 अर्ब यसको अतिरिक्त इन्टेरियरको, अब यसको पनि अहिले भइरहेको कामको ठ्याक्कै प्रगति कति हो त्यो नाप्ने, आज पछाडि अब के भने एक महिनामा कति भयो फेरि हामी बस्ने।
को खास खास अवस्थामा त्यहाँबाट चाहिँ सयौँ गाडी एकचोटि निस्के बाहिर भयो, त्यस्तो भयो भने त्यो पुरै जाम भइदिइहाल्छ। त्यसको लागि सोचेका के छौँ हामीले? अहिले एउटा संसद भवन बनायो, जनस्तरबाट सराप्ने खालको स्थिति भइदियो हामीलाई भने के हुन्छ त्यो? यी विषयहरू पनि त्यहाँ छन्, कतिपय सन्दर्भहरू यस्ता छन्। यो तेस्रो कुरा भयो मेरो। अब चौथो कुरा र मुख्य कुरा के हो भने त्यहाँ त्यो भित्र जो निर्माण भइरहेको छ, यो चाहिँ तपाईँको डिभाइसहरूको बारेमा कुरा भएको छ, इलेक्ट्रोनिक अरू चाहिँ कैयौँ चाहिँ छन्, हामीले अहिले अनुभूति गरिराखेकै छौँ होइन। त्यो सबै सिस्टमहरूलाई चाहिँ ठ्याक्क चाहिँ मिलाउने, जस्तो अहिले मैले भनौँ राष्ट्रिय सभामा हामीले के गरेको छौँ भने त्यो टाइमिङ सिस्टम थोरै मिलाएको छौँ, त्यतिले पनि एउटा खालको राहत मिले जस्तो मान्य सदस्यहरूलाई भएको छ भने अहिलेको आधुनिक के हो त? त्यो खालको देखिएन क्या यहाँ ठ्याक्क। हलभित्र पसिसकेपछि मान्यज्यूहरूले त्यो खालको अनुभूत गर्ने हामी 21औँ शताब्दीमा छौँ है, सरकारले अथवा हाम्रो चाहिँ संसद सचिवालयले यो खालको दिएछ भन्ने खालको अलिक त्यो खालकोमा चाहिँ केही छ भने छलफल गरौँ भन्नु खोजेको। मेरो आफ्नै यो भन्ने त भएन। अहिले केही त्यस्तो खालको कहीँ तपाईँहरूलाई त्यस्तो छ भने त्यो पनि छलफल गर्नु है अहिले बेलामै, पछि भनेको कुरो चाहिँ पछुताउने मात्रै हुन्छ भन्ने यिनै नै विषयमा चाहिँ छलफल गर्नु खोजेको हो यहाँहरूसँग। यी विषय चाहिँ अलिकति ध्यान दियोस् भन्ने कुरा पनि भएको हुनाले मैले अहिले यिनै विषयहरू राखेँ। अरू त पछि फेरि हेर्न जाउँला, हेर्दै जाँदा देख्ने देख्दा व्यवहारले चाहिँ अनुभूत गर्ने कुरा एउटा कुरा हो। अब मान्य मन्त्रीज्यू हुनुहुन्छ, यहाँ उप प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँकै नेतृत्वमा त भयो। अब अहिले चाहिँ त्यसलाई चाहिँ अलिक गम्भीरता साथ ध्यान जाओस् भन्ने कुरा पनि उहाँकै अगाडि यसरी विषय राख्दाखेरि तपाईँहरूलाई पनि सजिलो भयो, हामीलाई पनि सजिलो भयो।
अब यो त कस्तो भयो भन्दाखेरि 76 सालमा चाहिँ यो प्रोजेक्टलाई चाहिँ ओके गरेर गरेको, अब विभिन्न कारणवश ढिला हुन गइरहेछ। र यहाँ चाहिँ अब सम्माननीय अध्यक्ष यो सभामुखज्यू र अध्यक्षज्यूको चाहिँ इन्ट्रेस्ट चाहिँ के हो भन्दाखेरि यो ढिला किन भयो र चाहिँ कन्ट्रोभर्सी केही छ कि भन्ने चाहिँ यसमा चाहिँ के अपडेटिङ अझ राम्रो गर्न सकिन्छ कि रिफाइन गर्न सकिन्छ कि भन्ने कुरा हो उहाँहरूको। अब यसमा चाहिँ खास गरेर यो 76 सालमै ओके गरेर चाहिँ अगाडि बढेको, अब चाहिँ त्यो कामलाई चाहिँ प्रोग्रेस गर्दाखेरि यसमा चाहिँ के कतै चाहिँ ढिला सुस्ती अनावश्यक रूपमा भएको भए त्यसमा चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ एकदमै अलर्ट भएर चाहिँ यसमा चाहिँ चेक चाहिँ गरेर चाहिँ प्रोग्रेस अगाडि बढाउनु पर्यो। अब हाम्रो चाहिँ अब कस्तो भन्दाखेरि त्यही हो, अब ठेक्कामा दिन्छौँ, ठेक्का दिइसकेपछि ठेकेदारले चाहिँ ढिला गर्ने अनि चाहिँ मुद्दामा जाने अनि यो प्रोजेक्ट त झन्झन ढिलो हुँदै जाने चाहिँ त्यो ट्रेन्ड चाहिँ देखा परिरहेको छ। र चाहिँ यो त कस्तो भन्दाखेरि नेपालको परिवेशमा हामीले चाहिँ सोच्नु पर्यो यो चाहिँ के गरेर यसलाई चाहिँ अब चाहिँ टाइमली अझ यो चाहिँ के हो भन्दाखेरि प्रोग्रेस चाहिँ टाइमली चाहिँ गर्नुको लागि के गर्दाखेरि हुन्छ त्यो त अब जो अब टेक्निसियन्सहरू त्यसमा चाहिँ प्राविधिज्ञहरू यसमा चाहिँ इन्भल्भ भएकाहरूले चाहिँ हामीले चाहिँ जानकारी गरायो भने हामीले चाहिँ त्यसमा चाहिँ हटाउनु पर्ने अवरोधहरू हटाएर अगाडि बढाउन हामीले चाहिँ गर्छौँ भन्ने कुरा छ। र म चाहिँ सम्माननीय सभामुखज्यू, अध्यक्षज्यू लगायत सबैलाई चाहिँ के हो भन्दाखेरि तपाईँहरूले चाहिँ यत्रो चासो दिएर चाहिँ हेरिरहेको यो प्रोजेक्ट हो। यो चाहिँ अब नेसनल प्राइड यो प्रोजेक्ट भयो, यो चाहिँ पार्लियामेन्ट, त्यसकारण चाहिँ त्यसमा अब म चाहिँ यहाँ आएको छु। यसमा तपाईँहरूसँग चाहिँ कन्सटेन्ट टचमा भएर यसको जानकारी गराएर यसलाई चाहिँ टाइमली सकेसम्म चाहिँ यसमा चाहिँ के हो भन्दाखेरि अझ चाहिँ अब यसलाई चाहिँ प्रगति प्रोग्रेस चाहिँ राम्रो गर्नुको लागि प्रयास गर्नेछु। धन्यवाद।
निर्धारित समयभित्र सम्पन्न गर्नको लागि हामी आयोजनाको तर्फबाट भरमकदुर हामीले प्रयास गरिरहेका छौँ। निर्माण व्यवसायको समस्या हामीले सबै एड्रेस गर्न सकिरहेका छैनौँ। उहाँहरूको मेन क्यास फ्लोको कुरा छ। अब त्यसलाई चाहिँ कसरी एड्रेस गर्ने भन्ने हिसाबले हामीले गहन रूपमा छलफल गरेर जानै पर्छ होला। अहिलेसम्मको प्रस्तुति प्रगतितर्फ हेर्दै जाँदाखेरि अब यो सुरुमा यो आयोजना हामीले चाहिँ 2076 साल असोज 16 गते सम्झौता गरेका थियौँ। 3 अर्ब 5 अर्ब 67 करोडको यो सम्झौता अहिलेको अवस्थामा हामीले 81 चैत्र 18 गतेसम्म अन्तिम म्याद थपको हिसाबले हामीले चाहिँ यो काम अगाडि बढाउने अवस्था छ। यो त्यस पश्चात यो 13औं संशोधनको सार्वजनिक खरिद ऐनको 13औं संशोधन अनुसार यो समयभित्र पनि कार्य सम्पन्न नगरेमा सिधै ठेक्का टर्मिनेसन गरेर कालो सूचीमा लानुपर्ने भन्ने खालको कानुनी प्रावधान छ। हालसम्मको यो भौतिक प्रगति हेर्दाखेरि हामीले अहिले 81.5% भौतिक प्रगति चाहिँ टोटल समग्रमा 81.5% भौतिक प्रगति हासिल गर्न सकेका छौँ। वित्तीय प्रगति हेर्दाखेरि 70% हुन आउँछ। यो आर्थिक वर्षको मात्रै प्रगति हेर्ने हो भने हामीले वित्तीय प्रगति 45बाट सुरु गरेका थियौँ भने भौतिक प्रगति 55% थियो। 55%बाट हामीले 81%को प्रगति चाहिँ हासिल गरेका छौँ। अब झन्डै झन्डै 18-19% चाहिँ प्रगति हासिल गर्नको लागि आगामी चैत्र मसान्तसम्मको समय, चैत्र 18 गतेसम्मको समय हामीसँग छ। त्यो अनुसार अघि सचिवले पनि भन्नुभएको छ, प्रतिदिन एभरेजमा 600 जनाको जनशक्ति चाहिँ परिचालन गर्नुपर्ने अवस्था छ। तर यो बर्खा असारको अन्ततिरको चाहिँ हाम्रो डाटा अनुसार अहिले 140 150को मात्रै जनशक्ति परिचालन भइराखेको अवस्था हुनाले यो अत्यन्तै न्यून भयो। जनसङ्ख्या बढाउनुहोस् भनेर हामीले पटक पटक ताकेदा गरिराखेका छौँ। त्यस्तै कमिटी बिल्डिङतर्फको चाहिँ लेआउटहरू, विभिन्न अब मिटिङ रुम, अनि त्यसपछि कार्यकक्ष, यसरी चाहिँ आवश्यकता अनुसार त्यो रिक्वायरमेन्ट जुन हामीले फाइनल गरेका थियौँ त्यो अनुसार नै यो सबै एरियाको प्लानिङ चाहिँ भएको अवस्था छ। र कमिटी बिल्डिङकै दायाँतर्फको भागमा पनि यसरी विभिन्न हलहरू, मिटिङ हलहरू सहितको संरचना छ।
यसमा टाइम कम दिएर यसलाई इस्युजहरूमा जाउँ, यसमा झलक झुलुक मात्रै पारेर हुन्छ।
यसमा थोरै टाइम राखेँ मैले, अलि स्किप गरेँ। हजुर, यो पार्टी अफिसको संसदीय दलको कार्यालयहरूको पनि त्यही अनुसारको लेआउट छ। यो केही अलिकति देखाउनु यो कार्यकक्षको रूपमा यसरी टेबलमै कमन कार्यकक्षको रूपमा भए पनि स्पेस चाहिँ दिनुपर्छ भन्ने हिसाबले सबै संसदीयहरूलाई यो ठाउँको अवस्था यो तल्ला वाइज चाहिँ प्लानिङ गरिएको अवस्था छ।
अहिलेको यो सिनारियो भनेको चाहिँ सेन्ट्रल लबीमा जुन फल सिलिङका कामहरू हामीले थालेका छौँ भनेको छौँ। अब यो काठको कामहरू भएका छन्, अब यो डक्टिङको कामहरूलाई भित्र राखिसकेको छ। अब यसमा यो फायर फाइटिङको सिस्टम र त्यो जडान भएपछि अरू फल सिलिङको बाँकी कामहरू अगाडि बढ्छ भन्ने हिसाबले। अनि यो भिभिआइपी तर्फको चाहिँ वाल क्ल्याडिङका कामहरू हामीले धमाधम सुरु गरेका छौँ। फल सिलिङको कामहरू सुरु भएको छ। यो फर्निचरहरूको केही पार्ट्सहरू बन्दै गरेको,
फर्निचरहरू यहीँ बन्छ
यो कतिपय यहीँ बन्दैछन्, कतिपय बाहिरबाट ल्याउनु पर्नेछ।
कि
यो हलको डिजाइन हो। सिसी अब यो सेक्युरिटी सिस्टम र उसतर्फ चाहिँ चारवटा कम्पोनेन्ट हामीले यो प्याकेजमा राखेका थियौँ। एउटा सिसिटिभी सर्भेलेन्स सिस्टम भनेर, अनि भिजिटर म्यानेजमेन्ट सिस्टम, अनि पार्किङ मोनिटरिङ सिस्टम र सेक्युरिटी कन्ट्रोल रुम, अनि डिजिटल कन्फरेन्स सिस्टम भनेर यो हलभित्रको लागि त्यो चारवटा पाँचवटा कम्पोनेन्टको चाहिँ यो प्याकेज दोस्रो चरणको टेन्डरमा छ। यो सेक्युरिटी सिस्टमतर्फ अब डोम क्यामेरा लगायतका विभिन्न क्यामेराहरू विभिन्न ठाउँमा यो प्लानमा अब विभिन्न ठाउँमा चाहिँ हामीले इन्ट्रान्स गेटदेखि लिएर सबैतिर चाहिँ लोकेट गर्ने भन्ने छ। धेरैवटा क्यामेराहरू हामी चाहिँ जडान गर्छौँ, त्यसको सेन्ट्रली लोकेट हुन्छ, मोनिटरिङ हुन्छ। केही कतै चाहिँ केही भयो भने त्यो मोनिटरिङ रुमबाट तुरन्त त्यो आइडेन्टिफाइड हुन्छ।